स्वागत छ अस्मितजी हजुर यस कार्यक्रम नो लिमिटमा।
Thank you so much.
यो कार्यक्रम नो लिमिट, हुँदैन लिमिट, जान्छ अनलिमिट।
हजुर,
यसमा चाहिँ भने हामी विभिन्न कुराकानीहरू गर्ने गर्दछौँ। के छ अस्मितजी आजकलको हालखबर?
एकदम ठिक छ। अनि हजुरको?
एकदम ठिक छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय त्यही म्युजिक भिडियो र प्रोग्रामहरूमा नै व्यस्त छु।
म्युजिक भिडियो एन्ड प्रोग्राममा व्यस्त हुनुहुन्छ।
हजुर,
यो मोडलिङ क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभयो त?
मोडलिङ क्षेत्रमा विगत 3 वर्ष जति भयो प्रवेश गरेको।
तपाईँलाई के कुरा इन्सपायर गर्यो जसमा तपाईँ यो मोडलिङ फिल्डमा आउनुभयो?
सानै बच्चैदेखि डान्सहरू गर्थेँ मैले, एन्ड त्यो बच्चैदेखि डान्सहरू गर्ने बेलामा चाहिँ सबैले राम्रो राम्रो भन्दै हुनुहुन्थ्यो, सबैले राम्रो भन्नुहुन्थ्यो, राम्रो हुनु त राम्रो छस्, गरिस् भने भोलिको दिनमा तेरो फ्युचर राम्रो छ, त मोडल लाइक हिरो बन्ने खालको छस् भन्नुहुन्थ्यो। त्यही भएर चाहिँ उहाँहरूको कुरा सुनेर नै म इन्सपायर भएको हो।
ओके, सो यो पिरियडसम्म कतिवटा म्युजिक भिडियोजहरू खेलिसक्नु भएको छ त?
आजसम्म त्यही 12-13वटा जति गरेँ।
र 12-13वटा म्युजिक भिडियो गरिसक्नुभयो। आफूलाई एउटा म्युजिक भिडियो चट्ट सम्झिँदाखेरि चाहिँ कुनै म्युजिक भिडियो याद छ त?
अब त्यस्तो चाहिँ छैन, किन भन्दाखेरि चाहिँ मैले गरेको काम यो चाहिँ राम्रो भन्ने छैन, किन भन्दा मैले जति पनि गरेको छु मेरो नजरमा मलाई राम्रो लाग्छ। एउटा सुरुको, त्यसपछि अर्को झनै राम्रो गरेको जस्तो लाग्छ, त्यसपछि अर्को झनै अर्को र झन् राम्रो गरेको जस्तो लाग्छ। त्यो एउटा चाहिँ फिक्स यो राम्रो गरेको छु जस्तो चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन, मन पर्ने
त्यही पनि समग्रमा आफूलाई मनपर्ने एउटा म्युजिक भिडियो हुन्छ नि, त्यसमा चाहिँ एकदमै मन परेको, मन खाएको चाहिँ कुन चाहिँ छ त?
एकदम मन खाएको अब मलाई गरेको जस्तो लाग्ने अब त्यही अब एउटा रातो साडीमा एन्ड अब त्यही तोडियो 2।
रातो साडीमा।
हजुर
एकताका यो रातो साडीले खुब भाइरल पनि मचाएको थियो है।
हजुर हजुर
रातो साडीमा अनि रातो गाडीमा, रातो गाडीमा नभए पनि रातो साडीमा त लग्नु भयो होला नि।
हजुर, एकदम एकदम लगेँ। किन लग्नुभन्दा पनि अब त्यहाँनिर नै स्टप भएको थियो रातो साडीमा, त्यही नै हो।
त्यो रातो साडीमा जुन म्युजिक भिडियोमा त लग्नुभयो, साडीमै नभए पनि आफ्नो लाइफमा कसैलाई वा कुनै ड्रेसअपमा लग्नुभयो होला नि, त्यस्तो चाहिँ छ कि छैन त लग्नु भएको?
त्यस्तो डेटिङ सानोमा चाहिँ रातो साडीमा भन्दा नि अब स्कर्टमा लगेको थिएँ होइन। किन भन्दा अब त्यो बच्चाको टाइममा अब कलेज सरी स्कुलमा पढ्दा, किन भन्दा अब त्यति बेला सबै साथीहरू अब बच्चा पारामा अब हुन्छ नि रहर एउटा गर्लफ्रेन्ड बनाउनु, अनि त्यति बेला चाहिँ लगेको थिएँ। तर चाहिँ आफै नै लाजले साथीहरूसँग जाने अनि उसँग बोल्न लाज मान्ने त्यो टाइपले चाहिँ लगेको थिएँ, त्यही नै हो।
लग्नु चाहिँ लग्नुभयो सानोमा र डेटिङ पनि मनाइसक्नु भएछ।
हजुर।
डेटिङ गर्दाखेरि के के सेटिङ गर्नुभयो त?
अब सेटिङ चाहिँ बच्चामा अब उसको अब नजिक जानै लाज मान्ने, अनि के अरे एउटा साथीलाई जान त्यसलाई भन्दैन न टाइपको होइन, त्यो बोलाएको छ भन्दैन भन्ने टाइपले चाहिँ भन्न लगाउने, आफू चाहिँ जान लाज मान्ने। तर त्यस्तो सेटिङ चाहिँ के नि, आफै जान लाज मानेपछि त कहाँबाट सेटिङ हुन्छ र।
सानोमा सेटिङ नभए पनि अलिकति ठुलो टाइममा आइसकेपछि अब त लाज लजाउनेपन पनि हराइसक्यो है। अब त सेटिङ गर्नुभयो होला नि, के कस्तो छ
अलि ठुलो भएपछि चाहिँ अब ठुलोभन्दा त्यति ठुलो पनि भएको छैन होइन, जसले गर्दा अझै नै सेटिङ गर्नुपर्छ भन्ने पनि छैन। अहिले चाहिँ जब ठुलो अब हल्का बुझ्ने भए तब चाहिँ यो सेटिङ गर्नु हुँदैन भन्ने चाहिँ लाग्यो। किन भन्दाखेरि चाहिँ आफ्नो करियरमा धक्का पुग्ने, जसले गर्दा किन भन्दा आफ्नो एउटा वे नै छुट्टै छ, अनि अब त्यो वेमा अरू कसैलाई लियो भने आफ्नो एउटा जुन ड्रिम छ त्यो ड्रिमसम्म पनि पुग्न सकिन्न, त्यो टाइपले चाहिँ मैले अहिले चाहिँ लिएको छैन। त्यही नै हो, त्यस्तो सेटिङ चाहिँ छैन, सेटिङ चाहिँ गरेको छैन।
अहिलेसम्म? त्यसो भए ठुलोमा पनि सेटिङ चाहिँ गर्नुभएको छैन। आफूले त सेटिङ गरेन भन्नुभयो, अरू त सेटिङ गर्न आयो होला नि। फेरि तपाईँको म्युजिक भिडियो तोड्यो पनि छन् है, तोड्योमा पनि के के तोड्नु भयो?
हजुर,
सो लाइफमा चाहिँ के तोड्नु भएको छ कि छैन अहिलेको टाइममा चाहिँ?
अब त्यस्तो चाहिँ केही पनि तोडेको छैन। किन आउन चाहिँ अब आउनुहुन्छ होइन धेरैजना नै, किन भन्दाखेरि चाहिँ अब अहिले चाहिँ फेसन पनि छ एउटा, किन भन्दा अधिकांश मैले देखेको मेरो यो बोयफ्रेन्ड हो, मेरो त्यो बोयफ्रेन्ड हो होइन, मेरो म योसँग कुरा गर्छु हेर भनेर देखाउनको लागि पनि त्यो चिजहरू छ आजभोलि। आउन चाहिँ धेरै आउनुभयो मेरो लाइफमा, तर चाहिँ मैले चाहिँ अब त्यसरी लिएको छैन अझै कसैलाई, र म अझै लिँदा पनि लिँदैन। किन भन्दाखेरि चाहिँ अझ मेरो एउटा छुट्टै ड्रिम छ, म एउटा मेरो टार्गेट छ, म त्यो टार्गेटमा नपुग्दासम्म मैले अझै कसैलाई पनि लिँदैन। र कुरा आयो तोड्ने होइन, अब भिडियोमा तोड्न खोजिरहेको थिएँ, कसैलाई तोड्न खोजिरहेको थिएँ, तोड्दा तोड्दा मलाई पनि लास्टमा तोडेर अर्काले लगिदिन्छ, अब त्यही नै हो।
त्यो बचपनको लभ भन्नुभयो, त्यो लजाउने लभ, तर पनि त्यसमा पनि तोडेर गइन् कि के भयो त?
हजुर, तोडेर नै गइन् भनौँ, चित्त दुखाएर नै गइन्, त्यही नै हो।
चित्त कहाँ दुखाइन् त?
अब यहाँ दुख्या जस्तो लाग्थ्यो।
भनेपछि त्यो भिडियोमा तोडेर गइन् जान चाहिँ, तर रियल लाइफमा भनेपछि कसैले आएर जोडेकी थिइन्?
पहिला चाहिँ जोडेको थिइन्, जब त्यो भिडियो नै गरेको थिएन तब चाहिँ जोडिन्, जब त्यो भिडियो गरेँ तब तोडिन्।
अनि भिडियोमा तोड्दै हिँड्नुहुँदो रहेछ, अनि कसरी जोड्न आउँछ नि त?
अब त्यो थाहा पाएको भए त तोड्दै तोड्थेन होला नि।
र त्यो जोड्ने काम त अगाडि भन्नुभयो, र अहिले पनि त्यो अपकमिङ फ्युचरमा जोड्ने काम त धेरै गऱ्यो भने प्रेम प्रस्तावहरू पनि धेरै पनि आयो होला, किनकि यति ह्यान्डसम हुन्छ, कस्तो प्रेम प्रस्तावहरू आइरहेका छन् त?
अब हजुरले भनेको जति ह्यान्डसम पनि ह्यान्डसम त छैन म होइन, त्यो भनेको मेरो मम्मीको दोष हो मलाई यस्तो बनाउने टाइपको। एन्ड अब प्रस्तावहरू आएको छ, धेरैले गर्नुहुन्छ, तर त्यो चाहिँ मेरो लागि माया हो। किन भन्दा मेरो लागि एउटा जुन ठाउँमा म पुग्नुपर्ने हो त्यो मेरो लागि एउटा सपोर्ट पनि हो। किन भन्दाखेरि चाहिँ उहाँहरूले मलाई माया गर्नुहुन्छ, मलाई राम्रो मान्नुहुन्छ, मलाई साथ दिनुहुन्छ। त्यो भनेको मैले भोलिको दिनहरूमा मैले मेरो जुन सपना सोचेको छु त्यो पुरा गर्नको लागि एउटा वे पनि हो। किन भन्दाखेरि चाहिँ उहाँले मलाई त्यति धेरै माया गर्नुहुन्छ भने अभियसली मैले गरेको कामहरूलाई पनि हेरिदिनुहुन्छ, त्यही नै हो।
तपाईँको हेरिदिनुहुन्छ भन्नुभयो, अहिलेसम्म तपाईँको त्यो फ्यान फलोवर्सहरूले हेर्ने कुरा चाहिँ के छ तपाईँको पुरा आफ्नो बडीमा चाहिँ?
मेरो बडीमा अब हेर्ने कुराहरू अब जसले मलाई देख्नुभएको छ उहाँहरूले चाहिँ अब कसैले मलाई तिम्रो आँखा मन पऱ्यो भन्नुहुन्छ, आँखा त चिम्सो छ तर पनि आँखा मन पऱ्यो भन्नुहुन्छ, कसैले मेरो तिम्रो नाक भन्नुहुन्छ, कसैले मेरो यो आँखी भाउ, त्यही नै हो।
आँखी भौ नसालु आँखा र त्यो चिम्से आँखामा चाहिँ लट्ठ कतिजना भयो त अहिलेसम्म?
हजुर। अब म चाहिँ यसरी लट्ठ भए चाहिँ भन्दैनन् कसैले पनि, म चाहिँ हजुरमा लट्ठ भए भन्छ, म यसरी लट्ठ भए चाहिँ भन्दैन। तर अब कति भनिदिउँ अब लट्ठ फेसबुकहरूमा अब जे होस् सबैले होइन मलाई एकदम राम्रो लाग्छ हजुर, अनि त्यही नै हो।
राम्रो लाग्छ भन्नुभयो, र त्यस्तोमा त अप्रोचेसहरू पनि धेरै आउँछ, अहिलेसम्म अप्रोचहरू आएको छ कि छैन त?
हजुर। अहिलेसम्म त्यसरी चाहिँ आउनु त आएको छ, अब आएको छ, धेरै नै आएको छ भनौँ, तर चाहिँ म उहाँहरूलाई thank you so much भन्छु। त्यति बेला चाहिँ मेरो एन्सर चाहिँ त्यो जान्छ। किन भन्दाखेरि चाहिँ मैले उहाँलाई लभ you to टाइपको रिप्लाई गरेँ भने भोलिको दिनमा उहाँहरूले मलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ। किन भन्दा जुन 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 नजरले उहाँहरूले मलाई हेर्नुहुन्छ भोलिको दिनमा त्यो नजरले मलाई हेरिदिनुहुन्न। त्यही भएर बरु उहाँहरूले मलाई एप्रोच गर्नुहुन्छ त्यसको रिप्लाई चाहिँ मैले thank you so much भन्छु कि, किन भन्दाखेरि चाहिँ त्यो चिज चाहिँ मेरो लागि प्लस पोइन्ट हो, त्यही नै हो।
यति ह्यान्डसम हुनुहुन्छ र स्टाइलिस पनि धेरै नै हुन्छ, यो ग्ल्यामर भनेको के हो तपाईँको लागि चाहिँ?
ग्ल्यामर्स भनेको अब धेरै किसिमको हुन्छ, एउटा हट एन्ड सेक्सी एन्ड एउटा स्टाइलिस होइन। मेरो बुझाइमा चाहिँ अब ग्ल्यामर भनेको अब ओभरअलमा अब दुइटालाई मिक्सअप गर्दा होइन, अब दुइटालाई एउटा आउटपुट निकाल्दा एउटा राम्रो निस्किन्छ जस्तो मलाई लाग्छ, त्यही नै हो।
हट एन्ड सेक्सी भन्नुभयो, सेक्सी चाहिँ कति हुनुहुन्छ तपाईँ?
म कसरी सेक्सी छु अब त्यो मैले कसरी हजुरलाई भनौँ होइन, अब म ऐनामा हेरेर म सेक्सी छु भन्दैन, किन भन्दा अब अरूले भन्दाखेरि चाहिँ मलाई तिमी चाहिँ सेक्सी छौ भनेर चाहिँ मलाई कसैले पनि भन्नुभएको छैन, बरु क्युट छौ चाहिँ भन्नुहुन्छ, त्यही नै हो। अब सेक्सी छु म कसरी भनौँ त अब।
किनकि आफूले आफूलाई म्युजिक भिडियोमा खेल्दाखेरि कहिलेकाहीँ यसो अनुभव पनि गरिन्छ नि, त्यो म्युजिक भिडियो गर्दाखेरि फिलिङ्समा आइन्छ, त्यतिखेर पनि त आफूले आफूलाई रियलाइज गर्न सकिन्छ, हेर्न सकिन्छ। सो त्यस्तो टाइममा चाहिँ फिल गर्नुभएको छ होला नि,
त्यस्तो चाहिँ मैले गरेको छैन आजसम्म, त्यस्तो सेक्सी टाइपको चाहिँ भिडियो नै गरेको छैन होइन, किनभने त्यस्तो काम पनि गरेको छैन मैले आजसम्म। यदि मैले कुनै दिन त्यो काम गरेँ भने अभियसली त्यो दिन भनौँला हजुरलाई।
त्यो सेक्सीपनको पर्खाइमा हुनुहुन्छ।
हजुर।
र सेक्स चाहिँ के हो त तपाईँको लागि चाहिँ?
सेक्स खतरा क्वेसन सोध्नुभयो है। सेक्स मेरो विचारमा अब कस्तो भन्दाखेरि मैले बुझेको अनुसार होइन, जस्तो हामीलाई भोक लागेको हुन्छ होइन, भोक लागेको बेला हामीले के खान्छौँ, खाना खान्छौँ होइन, त्यस्तै एउटा सेक्स पनि कुनै बेला टाइम सिचुएसन सबै कुराहरू मिलेर दुइटाको बिचमा हुने कुरा नै सेक्स हो। मेरो बुझाइमा चाहिँ त्यति हो, त्योभन्दा बढी चाहिँ छैन है।
त्यसो भए तपाईँलाई भोक लागेको बेलामा त्यसको अनुभव गर्नुभएको भएन त?
छैन छैन छैन, त्यो चाहिँ भोक लागेको छैन अहिलेसम्म है।
त्यसो भए अब भोक लाग्ने तर्खरमा हुनुहुन्छ, अहिलेसम्म टन्ने हुनुहुन्छ जस्तो छ।
अहिलेसम्म टन्नै छ, अब खाली भएपछि त्यो दिन सोचौँला।
र अवश्य पनि त्यो दिन सोचौँला भन्नु, म्युजिक भिडियोजहरूमा गर्दाखेरि तपाईँलाई मन पराउने धेरै आर्टिस्ट पनि हुन्छन्, काम गर्दा कम्फर्टेबल हुने, अरू कुनै हिसाबले मन पर्ने हुन्छ, र त्यस्तो टाइममा पनि अप्रोचहरू धेरै नै राख्छन् है, यस्तो अप्रोचहरू चाहिँ आएको छ कि छैन त?
हजुर। अब काम गर्ने क्रममा त्यसरी अप्रोच चाहिँ कसैले नि डाइरेक्टली रूपमा भन्न सक्दैन कि म हजुरसँग यस्तो गर्न चाहन्छु भनेर होइन, किन भन्दाखेरि चाहिँ अब हामीले काम गरिरहेको हुन्छ, एज अ सबै टिम हुन्छ उहाँ, हो किन भन्नुहोस् त। अब त्यो टिम हुँदाखेरि अब सबै त्यो आएर डाइरेक्टली भन्ने चाहिँ त्यसरी चाहिँ आजसम्म कोही नै छैन।
त्यसो आजसम्म कसैको पनि अनुभव गर्न पाउनु भएको छैन।
छैन छैन।
र अस्मिकजी हेर्दाखेरि एकदम स्टाइलिस पनि हुन्छ, सबै कुरा पनि छ है, पकेटमा पर्स पनि मैले पछाडि देखिसकेको छु तपाईँको प्यान्ट पछाडि होइन, सो अलिअलि आँखा त लगाउनु परिहाल्यो नि, सो पनमा जानु परिहाल्यो होइन।
हजुर। तपाईँ चोर नै हुनुहुन्छ कि क्या हो? हजुर।
र त्यही अनुसारले आफ्नो पर्समा चाहिँ तपाईँले बाहिर हिँड्दाखेरि नटुटाउने प्राइस चाहिँ कति कति एमाउन्ट बोकेर हिँड्नुहुन्छ?
अब यति चाहिँ म भन्दिनँ, किन भन्दा चाहिँ मलाई जति आवश्यक पर्छ मेरो वालेटमा चाहिँ अब एटिएम हुन्छ, फर्स्ट अफ अल एटिएम हुन्छ। अनि मलाई आवश्यक पर्ने चिजहरू चाहिँ म जति मलाई पैसा चाहिन्छ त्यो पैसा म एटिएमबाट झिक्छु। अनि अब खर्च गर्ने मिनिमम अब बाहिर हिँड्दाखेरि पकेट मनी त्यही 1000-1500 चाहिँ हुन्छ, त्यही हो।
1000-1500 त वालेटमा बोक्नुहुन्छ भन्नुभयो र प्रोग्रामहरूमा जाँदाखेरि झट्ट तपाईँको त्यो स्टेजमा जब जानुहुन्छ त्यहाँनिर माहौल पनि क्रेज हुँदाखेरिमा टक्क स्त्रीहरू अगाडि आउँदाखेरि तपाईँको आँखा चाहिँ केमा पुग्छ त?
हजुर हजुर। अब आँखा भन्नुभयो होइन, अब आँखा त अभियसली अब उनीहरू आउँछ सुरुमा फेसमै जान्छ, किन भन्दाखेरि चाहिँ के को लागि आयो होइन, त्यो कुरामा जान्छ। आँखा भन्नुभयो हेर्ने नजर हो होइन, अब जहाँनिर अब फुल फक्रिरहेको हुन्छ होइन त्यहाँनिर नै नजर जाने हो, किन भन्दा हेर्न नजर आँखा भनेको हेर्नलाई नै हो।
फुल फक्रिने चाहिँ कहाँ फक्रिँदो रहेछ त?
अब जहाँनिर राम्रो हुन्छ त्यहाँनिर नै त फक्रिन्छ नि पक्कै पनि होइन र।
जहाँनिर फक्रिन्छ त्यही भन्नुभयो, तर पनि झट्ट लाग्दाखेरि यो पार्ट भनेर त नोटिस गर्नुहुन्छ अनि त्यो पार्ट चाहिँ कुन चाहिँ हो त?
अब कसैको आँखा राम्रो हुन्छ होइन, अब कसैको राम्रो हेर्ने, कसैको आँखा राम्रो हुन्छ, कसैको लिप्स राम्रो हुन्छ, कोही मलाई भेट्न आउँछ त्यसको म कसैको आँखा हेरिदिन्छु, कसैको ओठ हेरिदिन्छु, जे राम्रो लाग्छ त्यही नै त हो नि हेर्ने।
आँखा भन्नुभयो र जे आउँछ त्यसैमा भन्नुभयो होइन। र अन्त्यमा चाहिँ के भन्न चाहन्छ हामीलाई हेरेर बस्नुभएको दर्शकहरूलाई?
अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ फर्स्ट अफ अल यो म्युजिक जोय मिडियालाई thank you so much भन्न चाहन्छु, किन भन्दाखेरि मलाई यहाँ बोलाएर दुई चारवटा कुराहरू सोधिदिनु भयो। मेरो दर्शक महानुभावहरूलाई thank you so much भन्न चाहन्छु।